जीबी राईलाई आकाश पताल पानी मुनिबाट पनि जहाँबाट पनि खोजेर लिएर आउँछु भन्ने गृहमन्त्रीले अहिलेसम्म जीबी राईलाई नल्याउनुको कारण के त? त्यो जो जसले पैसा खाइदिएका छन् त्यो व्यक्तिहरूलाई चाहिँ समाएर त्यो पीडित बचतकर्ताहरूको फिर्ता गरिदियोस्। हामीले अरू नयाँ मागै छैन। त्यसको लागि चाहिँ हामीले आन्दोलन नै गर्नुपर्ने, यो उजुरी नै गर्नुपर्ने त होइन नि।
हाम्रो जीबी राई चाहिँ 6-7 वटा सहकारीको अध्यक्ष त कसरी भयो त? नागरिकता नम्बर त एउटै हुन्छ होला, मान्छेको नाम त एउटै हुन्छ, बुवा हजुरबाको नाम पनि एउटै हुन्छ होला नि। अब यो तपाईँको अस्ति पनि गृहमन्त्रीले भन्नुभयो हामी फास्ट ट्र्याकमा जान्छौँ, यो ऐन परिमार्जन गरेर जान्छौँ, मन्त्री परिषदबाटै निर्णय गरेको छौँ भनेर। यस्तो निर्णयहरू चाहिँ चुनावको पूर्व सन्ध्यामा मात्रै किन हुन्छ?
मलाई के लाग्छ भने गृहमन्त्रीको जुन अहिले 15 गते जुन चुनाव थियो इलाममा, त्यो इलामलाई प्रभावित बनाउनको लागि मलाई उहाँलाई महासङ्घको अध्यक्षलाई बोलाएर ल तपाईँको समस्या समाधान गर्छु भनेर जुन भन्नुभएको जस्तो हामीलाई चाहिँ आशंका छ है।
अनि मेरो भादा भनेको मेरो भादा अपाङ्ग हुनुहुन्छ।
अपाङ्ग हुनुहुन्छ?
हजुर, अपाङ्ग। उहाँले चाहिँ अब सानो त्यो वर्कसप पसल राख्नु भएको छ। त्यो पसल गरेर चाहिँ उसले आफ्नै शरीरको लागि उपचारको लागि राखेको पैसा हो सर।
पटक पटक फोन गर्नुभएको भएर चाहिँ लगेर ब्याङ्कमा भएको पैसा झिकेर लगेर राखेँ होइन। लास्टमा अब राख्ने बित्तिकै यस्तो भइदियो कि।
साथीहरू किन जानुभएको हो? लाइनमा आउनुहोस्।
त्यसलाई छोएर ठ्याक्कै अलिकति सानो भयो नि।
नारायण खत्री।
कति वर्ष पुग्नु भयो?
हजुर, 70लाई 2 वर्ष कम।
कति वर्ष पुग्नु भयो? 70लाई 2 वर्ष कम, 78 पुग्नु भएको छ। कति छ सहकारीमा तपाईँले कति पैसा राख्नु भएको छ?
35,000।
35,000। सहकारीले पैसा खाएर भाग्यो।
अब दिन्छु भने अब ब्याज आउँछ भन्दा भन्दा पैसा लोइ लोइ दिने, अब ब्याज छैन, ब्याज पनि छैन, साउ पनि छैन।
अहिले के भनिरहेछ सहकारीले चाहिँ?
सहकारी खै भेटेकै छैन।
कर्मचारीहरू त हुनुहुन्छ होला नि यहाँ?
कर्मचारी खै आएकै छैन, भर्खर यहाँ आएको छु। अब भाग्यो भनेको छ, अब भाग्यो भनेर हामी आएकै छैनौँ भनेको छौँ। अन्त के गर्ने, यस्तो गरेर यस्तो मान्छेको यस्तो खाइदिने।
यो बुढेसकालमा केही अलिकति पैसा ब्याज आउला भनेर आशाले राख्नुभयो?
राखेको, अब ब्याज पनि छैन, साउ पनि छैन। दिन्छु दिन्छु भनेर त फुलपाती ऐल दिन आउँछु, म चेक काटिदिन्छु, दसैँ खर्च दिन्छु भनेर भन्यो। दसैँ के फुलपाती ऐल दिनसम्म पैसा लिएर गयो, अब फेरि पैसा त भाग्यो भनेर भन्छ। दसैँ पैसा त छैन, के अरे फाइनेन्सै छैन भने अब भाग्यो, अब के गर्ने, कहाँसम्म जाने, के गर्ने? अब
यो सहकारीमा कति पटक आउनुभयो तपाईँ?
म आएकै छैन त, पैसा उठाउनु मात्रै आएको हो।
होइन, निरन्तर जोस आइराख्नु भएको छ होला पैसा उठाउनुका लागि त।
पैसा उठाउने उहीँ के अरे मान्छे उहीँ लिन जाने हो, उहीँ लिन जान्थ्यो।
अहिले चाहिँ तपाईँ कति पटक आउनुभयो यहाँ पैसा उठाउनु?
भर्खर भर्खर आएको।
ए आज आउनुभएको?
आज।
अब सबैतिर सबैको पैसा खाएर भागिरहेको छ। अहिले गृहमन्त्रीज्यूले पनि जुन सहकारी सञ्चालकहरू छन् उनीहरूबाट सम्पत्ति हडपेर चाहिँ जनताको पैसा तिर्छु भनिराख्नु भएको छ। आश कतिको छ उहाँप्रति तपाईँहरूको?
खै दिन्छ भनेर भन्न चाहिँ अब आश चाहिँ लागिरहेको छ नि, दिन्छु भनेपछि। दिन्छु भन्दा भन्दा अब गर्ने भन्दा के गर्ने, अब गृहमन्त्रीले दिने हो कि सरकारले दिने हो कि अब कसले दिने हो?
सरकारप्रति आश कतिको छ?
अलिअलि छ, सरकारै त्यस्तो छ। अब के सरकारको आश लाग्ने? सरकारै अब खाने सरकार छ, नखाने सरकार होइन। अब के गर्ने मान्छे? अब गर्छु गर्छु भन्ने मुखले चाहिँ ठिक पार्ने, जनताहरू हात के अरे भोट लिने, गर्ने बेला के अरे सिट आएपछि सिटबाट फेरि बाहिर झर्ने होइन। अन्त के गर्ने?
पत्रकारहरू आउनुभएको छ, पैसा बाँड्ने रे भने भयो, यो 100% आउँछ।
हजुर, उजुरीको फाइल
500 जना छैन?
530। 530, 500 होइन, यो यहाँ बनाए मात्रै 530, अब आउनु बाँकी त झन्डै 600 जानु। यो कहाँ हालिदिने?
पेपरमा रक्सी र मासु खान आइज भनेको
अब त्यो अहिले चाहिँ इस्टिमेट गरेर यताउता गरेर सबै ब्याज सबै जम्मा गरेर 20 लाख रुपियाँ भएछ।
20 लाख?
हजुर।
अब सहकारीले पैसा खाएर त भागिसक्यो, कति भयो तपाईँ यहाँ सहकारीमा आउनु भएको, हाम्रो पैसा फिर्ता चाहियो भन्दाखेरि के भनिराख्नु भएको छ सहकारी सञ्चालकहरूले, कर्मचारीहरूले केही भन्नुभएको छ?
अब मेन मान्छे भेटेको छैन हजुर, होइन, हामी जस्तै अब त्यो पीडितहरू मात्रै भेटे हो हामीले चाहिँ, होइन, त्योभन्दा मेन मान्छे अहिले भेटेसम्म स्टेटमेन्ट निकाल्दाखेरि चाहिँ तपाईँको त्यो एक दुईजना आइमै भेटेको थिएँ, उहाँहरूले काम गरेको थिए, उहाँहरूले चाहिँ केही थाहा छैन भन्छ, उहाँहरू काम गर्ने हो नि होइन।
पीडितहरू मात्रै भेट्नु भएको छ। सञ्चालक को थाहा छ तपाईँहरूलाई?
अब सञ्चालक त हामीले त्यो दिपाक लामा भन्ने बौद्धमा दिपाक लामा भन्ने हामीले अब त्यही नजिकै हो भनेर उहाँको थ्रुबाट उहाँ छ, उहाँले अब त्यति अब मिस्टेक त्यस्तो खालको त गल्ती गर्दैन होला जस्तो लागेर हामी राख्यो। अब अरू त चिनेको त कोही छैन फेरि, कोही छैन।
कोही पनि छैन।
हजुर।
त्यही दिपा लामा बौद्धतिरको त्यही उहाँकै आशले उहाँ यहीँ घर भएको मान्छे, अब यताको बसोबासको यहीँ बसेको मान्छे हो त त्यति अब त्यस्तो नहोला भनेर हामीले राखेको हो कि विशेष अरू ठाउँबाट निकालेर त्यहीँ राखेको हो।
बौद्धतिरकै हो। राख्नुभयो। ओके, हस् हस्, thank you so much.
हजुर हजुर हजुर, पाल्देन शेर्पा हो, पाल्देन बौद्धबाट।
भनिसक्नुभयो उहाँले।
होइन, जाहेरी किराय त भित्रै दिनु पऱ्यो नि त।
सबै जानुहुन्न, हाम्रो सबै जानुहुन्न, मेन हाम्रो संयोजकज्यूहरू मात्रै दुई चारजना अप्ठ्यारो पनि पर्ला।
जाहेरी होइन, उता मिलाएर बस्छौँ न हामी, साथी पनि हो।
हजुरको शुभ नाम?
मेरो दिपा श्रेष्ठ हो, म स्वयम्भूबाट।
कहाँबाट आउनुभएको? स्वयम्भूबाट।
हजुर,
कति जम्मा गर्नु भएको छ यस सहकारीमा तपाईँले?
मैले लगभग 13 लाख रुपियाँ जम्मा गरेको थिएँ।
13 लाख। हजुर,
हजुर, अनि मेरो चाहिँ जुन लोनमा तिर्नु पैसा लाने भनेर राखेको पैसा हाम्रो चाहिँ स्वयम्भू शाखाको जुन म्यानेजर हुनुहुन्छ उहाँले चाहिँ तपाईँलाई चाहिँ यति पर्सेन्ट ब्याज दिन्छु आउनुहोस् भन्नुभएको, पटक पटक फोन गर्नुभएको भएर चाहिँ लगेर ब्याङ्कमा भएको पैसा झिकेर लगेर राखेँ होइन। लास्टमा अब राख्ने बित्तिकै यस्तो भइदियो कि अब अहिले पैसा आउला आउला भनेर भन्दा भन्दै आएन नि त, कति दौडधुप भइसक्यो, कति दुःख भइसक्यो हामीलाई होइन, तर अहिलेसम्म नि आएको छैन कि। अब त्यो यतातिर ब्याजको लोभले हामीले लगेर राखिहाल्यौँ, अब यसरी फ्यास बस्दाखेरि त हामीलाई पनि कस्तो हुँदो रहेछ कि। लगभग मेरो 13 लाख छ।
13 लाख छ।
हजुर,
अब गृहमन्त्रीज्यूले अस्ति अथवा मन्त्री परिषदबाट नै निर्णय भएको छ कि सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरेर पनि तपाईँहरूको पैसा फिर्ता दिने भन्नुभएको छ। आशा केही जागेको छ तपाईँहरूलाई?
केही मात्रामा चाहिँ हो कि भन्ने हो, तर पुरै त्यो हृदय लगाएर त छैन, किनकि अब जता हेर्दा पनि त्यस्तै त छ नि होइन र, कुनै ठाउँमा पनि छैन कि गतिलो, कहीँ पनि देखेको छैन भनेपछि केही मात्रामा चाहिँ आश पलाएको हो, तर पुरै चाहिँ छैन। आर्थिक स्थिति देशमा पनि त्यस्तै छ होइन, भए पनि केही मात्रामा अलिकति चाहिँ अलिअलि छ, त्यति नै हो।
यो 13 लाख रुपियाँ यहाँ राख्दाखेरि घर झगडा चाहिँ कतिको भइरहेछ तपाईँहरू? किनभने यहाँ पैसा राख्नु भएको छ, कतिपयको चाहिँ छोराछोरीसँग पनि बोलचाल नभएको अवस्था छ, श्रीमान श्रीमतीको बिचमा पनि दिन प्रतिदिन झगडा भएका कुराहरू आइरहेका छन्, आत्महत्याका कुराहरू पनि आइरहेका छन्, तनाव त दिइरहेको छ नि त यसले।
यस्तो हो, हामी चाहिँ श्रीमान श्रीमती बिचको सल्लाहमै राखेको भएकोले तनाव त भित्रभित्र छँदैछ होइन। जस हामी अहिलेसम्म मुटु दह्रो गरेर बसेको छौँ, त्यस्तो ठुलो झैझगडा भएको छैन। त्यो जे भए पनि आशै छ, आशै पलाएको छ। केही अहिले हाम्रो जुन यो प्रोसेस भइरहेछ, रिपोर्ट गर्ने होइन, जारी दिने जुन प्रोसेस भइरहेछ, त्यसले गर्दा चाहिँ केही हदसम्म चाहिँ आउँछ कि भन्ने आश चाहिँ छ।
अस्ति गएर कुरा गरेको छ। दुईजना अध्यक्ष हो, सङ्घर्ष समितिको अध्यक्ष दुई।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो सञ्चमाया तामाङ।
कहाँबाट आउनु भएको?
म मेरो घर सोलुखुम्बु हो।
सोलुखुम्बु हो।
हजुर।
यो सहकारीमा चाहिँ कहाँबाट जोडिन पुग्नुभयो तपाईँ?
हामी त बौद्धबाट हो सर।
बौद्धबाट जोडिनु भयो। कति पैसा जम्मा गर्नुभएको छ यस सहकारीमा?
मेरो 5.5 लाख अलिक बढी छ, बढी छ।
5.5 लाखभन्दा बढी जम्मा गर्नुभएको छ।
हजुर हजुर। मेरो भदाको पनि छ, मेरो भदाको जम्मा 13 लाखभन्दा बढी छ।
13 लाखभन्दा बढी यहाँ जम्मा गर्नुभएको छ।
हजुर, हामी फुपू भदाको गरेर अब चाहन्छन् 20 लाख वारपार नै छ सर।
ओहो, यो सञ्चालकलाई चाहिँ चिन्नुहुन्छ तपाईँहरूले?
अब अहिले सञ्चालक चिन्दैन सर हामी। त्यही बौद्ध त्यही दिपक सर भन्ने चाहिँ अब यसो अफिसमा आउँदाखेरि चिन्थ्यो, अहिले चाहिँ चिन्दैन। अब भेट्न
अहिले कहाँ हुनुहुन्छ दिपक सर? उहाँ
खोइ कहाँ हुनुहुन्छ भन्ने पनि थाहा छैन सर।
सम्पर्कमा हुनुहुन्न उहाँ पनि?
छैन सर, हामीले त अब फोन गर्दाखेरि फोन पनि उठाउनु न, थाहा छैन सर अहिले। अब खै के भन्नु त,
अब चाहिँ के सोचिराख्नु भएको छ, कसरी आन्दोलन गर्ने, तपाईँहरूले चाहिँ कसरी साथ सपोर्ट गरिराख्नु भएको छ नेपाली जनतालाई, अथवा चाहिँ के भन्न चाहनुहुन्छ?
अब हामीले साथ सपोर्ट त खोइ कहीँबाट नि छैन सर अहिलेसम्म। साथ सपोर्ट भएको भए हामी अहिले वर्ष दिनभन्दा बढी भइसक्यो, धाएको धाएकै छ यहाँ हामी। एउटा अब हामीलाई आस्थाको रूप भनेको यो यही अफिस कालीमाटीको अफिस मात्र हो। अब सबै ब्रान्चहरू अब बन्द गरिहाल्यो। हाम्रो बौद्धमा, हामी बौद्धमा त्यहाँ नजिक हुँदा धाउँथ्यौँ, अनि अहिले बौद्धमा अब बन्द भएको पनि सँगसँगै हो, सबै बन्द भयो। अनि अब यहाँ आउँदा पनि यहाँ पनि केही उपलब्धि छैन सर अब अहिलेसम्म। अब त्यो 20%ले दिन्छु भन्ने एउटा त्यो प्रचण्डमान भन्ने यहाँ अब सबैजना भेला भएर 6-7 महिना झुलायो सर हामीलाई, 20%ले दिन्छु भनेर। त्यो मान्छे अहिले अब हामी 6-7 महिनाभन्दा बढी पनि कुर्यौँ, तर केही पनि भएन। त्यो कहाँ अब खाएर सबै भाग्यो अरे भन्ने कुरा भइरहेछ सर। अब त्यो केही पनि उपलब्धि भएको छैन। अब के
त्यो पैसा चाहिँ तपाईँहरूले के काम गरेर यहाँ जम्मा गर्नुभएको थियो? किनभने सानो सानो दुःख गरेर राख्नु भएको पैसा हो, काम चाहिँ कसरी, अब त्यो पनि अलिकति खुलाइदिनुहुन्छ भने।
हजुर सर, हजुर। अब हामी त खाडी देशमा गएर हामी दुःख गरेर हामी कुवेत, उसमा के भन्छ लेबनान, हजुर, अनि उसमा माल्दिभ्सतिर पनि गएको थियो सर।
कुन देश जानुभएको? कुवेत जानुभएको, लेबनान। कति वर्ष बस्नुभयो त्यहाँ?
बस्यो ती 3 वर्ष त्यस्तै गरेर बस्यो सर। अनि जम्मा गरेर
युवा अवस्थामा कमाएको पैसा सहकारीमा राख्नुभयो, आज त्यही सहकारीले खाएर भाग्यो।
हजुर हजुर सर, हजुर। अनि मेरो भादा भनेको मेरो भादा अपाङ्ग हुनुहुन्छ।
अपाङ्ग हुनुहुन्छ।
हजुर, अपाङ्ग। उहाँले चाहिँ अब सानो त्यो वर्कसप पसल राख्नु भएको छ। त्यो पसल गरेर चाहिँ उसले आफ्नै शरीरको लागि उपचारको लागि राखेको पैसा हो सर त्यो। तर अहिले त्यो पैसा उसले उपचार गर्नुको लागि निकाल्नु भन्दा पनि दिएको छैन सर। अनि यति दुःख गरिरहेछ, यति दुःखले गर्दाखेरि सम्झ्यो अब उपचार गर्ने बेला पैसै हुँदैन। हामी पनि यहाँ उपचार गर्ने यहाँ यी धाउँदा धाउँदा हामी पनि बिराम भइसकेको छ सर। हामी पनि सक्दो मान्छे होइन। अब हामी एकल महिला भन्दा नि हुन्छ, हामी अविवाहित हो सर।
अविवाहित।
हजुर। अनि हामीले साथ सपोर्ट दिने मान्छे अरू पनि कोही छैन। मेरो भदा अब त्यस्तो छ, अपाङ्ग मान्छे हो, उसले अब त्यसरी कमाइराख्यो, उसलाई अब प्रत्येक वर्ष चाहिँ उसको स्वास्थ्यलाई चेक गरिराख्नुपर्छ, उसको खुट्टालाई रिपिट गर्दाखेरि 20-25 लाख बढी जान्छ सर। अनि त्यस्तो पैसा उसले जमाइराखेको थियो, जमाएको बेला उसलाई चाहिएको बेला पैसा उपलब्ध भएन सर। अब त्यो सजिलो थियो, त्यसमा अब राख्दाखेरि आफूलाई चाहिएको बित्तिकै निकाल्नु मिल्ने थियो, त्यो भएर चाहिँ अब त्यहाँ राखेको सर। अहिले अब छैन, त्यो पनि अब छैन। अनि अति नै दुःख भइरहेछ, खोइ कहीँबाट साथ सपोर्ट भन्ने केही छैन सर। अब मेरो अन्डर एसएलसी हो सर।
कति पढ्नु भएको छ तपाईँले? अन्डर एसएलसी हो।
हजुर।
तपाईँलाई यो देशको म नागरिक हुँ जस्तो लाग्छ कि लाग्दैन? विदेश पनि जानुभयो, विदेशमा हुने नागरिकलाई व्यवहार र यहाँको सरकारले गर्ने नागरिकलाई गर्ने कस्तो व्यवहार छ सरकारले?
अब सरकारको खै यहाँको त के भन्नु सर, अब सरकारको अनुभव त केही छैन भनौँ सर। अहिलेसम्म हामी एकल महिला हुँदा अब यो पीडितहरू हुँदाखेरि पीडितलाई जबसम्म कसैले हेर्दैन, अहिलेसम्म अब पीडितलाई कस्तो छ के छ सरकारले केही पनि महसुस नदिएपछि सरकार छ या छैन त्यो केही पनि अनुभव भएको छैन सर हामीलाई।
दिदी, तपाईँले जम्मा गरेको पैसा कति महिनादेखि झिक्न खोज्दै हुनुहुन्छ र तपाईँले कति महिनादेखि दिएको छैन?
अहिले भयो सर, अब 1 वर्षै पुरा भइसक्यो सर। अस्ति असार, हजुर, 1 वर्ष अब आउँदो असारमा त 2 वर्षै हुन्छ सर हाम्रो, 2 वर्ष
एक वर्ष पुरा भइसक्यो है। तपाईँ यो बिचमा सरकारी यो बिचमा तपाईँ सरकारी निकायमा कुनै प्रहरीमा गएर मेरो समस्या यस्तो छ भनेर भन्नुभएको छ कि छैन?
छैन सर। हामी त अब यही आशामा अब सबैजना भेला भयो, ल दिन्छौँ हुन्छ भन्छ सर। हामी त्यो एउटा प्रचण्डमान भन्नेले चाहिँ अब हामी जसरी भए पनि भेला भएर अब यहाँको जुन सञ्चालकहरूको चाहिँ अब सम्पत्तिहरू अब ओगटेर हुन्छ कसरी हुन्छ त्यो भेला पारेर हामी बाँड्छौँ भनेर त्यो 20%ले बाँड्छौँ भनेर भन्यो। त्यो चाहिँ हामीले 6 महिनाभन्दा बढी कुरेछ, 6 महिनापछि हुन्छ भन्ने उनीहरूले कन्फर्म गरेको थियो। अहिले त्यो मान्छे पनि छैन। अनि हामी यहाँ आउनुभएकोहरू सबैजना पीडित नै हो हामी सबैजना। अनि अहिले चाहिँ अब हामी यहाँ सबैजना मिलेर केही गरौँ न भन्ने अब सबैजनाको सल्लाह बमोजिम चाहिँ हामी अब अघि बढिराखेका छौँ। अब यसमा पनि के हो कसो हो थाहा छैन सर।
अहिले तपाईँको सञ्चालक कुनै सञ्चालकसँग सम्पर्क छ कि छैन?
हजुर, यहाँ छैन सर।
तपाईँहरू गेटमा आउने, ताला लगाएको छ, त्यो हेर्ने, फर्किने काम भइरहेको।
हजुर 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 हजुर।
हस्, धन्यवाद।
ल वेट वेट वेट, ल ल म जान्छु।
तिनजना भइसक्यो। होइन, म त्यसमा
नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, म नन्दु तण्डुकार, यस स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको प्रेजेन्ट अहिले अध्यक्ष, म नन्द तण्डुकार र हाम्रो सुमन खनालजी हुनुहुन्छ।
सहकारी संस्थाको अध्यक्ष, पीडितको फेरि यहाँ फेरि पीडित समितिको सङ्घर्षको अध्यक्ष।
होइन, पीडित सङ्घर्ष पीडित सङ्घर्ष समितिको अध्यक्ष। हजुर,
अब यो अस्ति मात्रै एउटा यसरी नै सहकारीको अध्यक्ष चाहिँ गृहमन्त्री रवि लामिछानेलाई चाहिँ धन्यवाद ज्ञापन पत्र बुझाउन जानुभएको थियो उहाँ चाहिँ, होइन? तपाईँहरू यहाँ फेरि सङ्घर्ष गरिराख्नु भएको छ, यो भइरहेको चाहिँ खास के छ?
यो यस्तो त्यो महासङ्घले गरेको एउटा अभियान हो। महासङ्घले धेरै अभियानमा जस्तो पहिला पनि उसले मागो राखेर सङ्घर्ष गरे, कहिले हामी पनि सहभागी भइदिए त्यसमा। त्यो महासङ्घको नौबुद्धि सहमतिमा अब खास साँच्चै भन्दा सरकारले सम्बोधन नगरेको स्थिति देखिन्छ। र अन्तिममा मलाई के लाग्छ भने गृहमन्त्रीको जुन अहिले 15 गते जुन चुनाव थियो इलाममा, त्यो इलामलाई प्रभावित बनाउनको लागि मलाई उहाँलाई महासङ्घको अध्यक्षलाई बोलाएर ल तपाईँहरूको समस्या समाधान गर्छु भनेर जुन भन्नुभएको जस्तो हामीलाई चाहिँ आशंका छ है, हामीलाई पूर्ण विश्वास छैन त्यसमा, छैन।
विश्वास छैन। फास्ट ट्र्याकबाट सहकारीका सञ्चालकको सम्पत्ति कब्जा गरेर पनि सहकारी पीडितको पैसा दिने भनेर त मन्त्री परिषदबाट निर्णय भएको कुरा छ नि त।
ठिकै छ, यो समस्या अहिलेको होइन नि, समस्या सहकारीको यत्रो महिना यत्रो वर्ष भइसक्दाखेरि पनि सरकारको पूर्ण रूपले ध्यान नजानु अनि केही सहकारीले आफ्नो आवाज बुलन्द गर्दाखेरि त्यसलाई केही सम्बोधन गरेको जस्तो देखाउने यो सरकारको नाटकीय रूपले जुन आज प्रेजेन्टेसन भएको छ यसमा हामीलाई पूर्ण विश्वास छैन। हेर्नुहोस्, किन भन्दाखेरि यहाँ तपाईँले सुनिहाल्नुभयो, हामी यति दुःखी छौँ, यति पीडित छौँ कि 1000 माग्न आउँदा पनि यहाँको कुनै व्यक्ति, कुनै सञ्चालक, यो कुनै मान्छेहरू भेट्दैन। यो पैसाले यति धेरै समस्या र समस्या बनाइसक्यो कि घरमा आफ्नो घर नचल्ने, बालबच्चालाई फिस तिर्न नसक्ने र यहाँसम्म कि आत्महत्या पनि गरिसकेका छन् यहाँ हाम्रा साथीहरू। कति दुःख लाग्छ भन्नु त। त्यसकारण यो सरकारले जुन कदमहरू चालेको त्यसरी पुग्दैन। हेर्नुहोस्, सरकारको संसदहरू 601 जना छन्, त्यो संसदलाई के निर्देशन गर्नु पर्यो भने सहकारीको वर्गीकरण गर्नु पर्यो क्या। कसरी वर्गीकरण गर्नु पर्यो भन्दा साँच्चीकै समस्याग्रस्त हो या होइन त्यसको पूर्ण अनुगमन हुनु पर्यो। दोस्रोमा साँच्चीकै समस्या हुनला हो भने त्यसलाई के गर्नु पर्यो र तेस्रोमा यदि समस्या छैन भने त्यसलाई सञ्चालन गर्नु पर्यो, क ख गमा वर्गीकरण गरेर। हाम्रो यस स्वर्णलक्ष्मीको समस्या भन्नुपर्दाखेरि हामीले भन्नुपर्दाखेरि यहाँ तपाईँले सुन्नुभयो होला, योभन्दा पीडित बचतकर्ता पीडित
यहाँ सोह्रौँ लक्ष्मीमा पीडित भएका कति सयजना हाराहारीमा चाहिँ पीडित हुनुभएको छ, केही छ तपाईँसँग डाटा?
छ हाम्रो झन्डै झन्डै अब 28,000 छ भन्ने कुरा छ, तर अहिले 1,000देखि 1 लाखसम्म झन्डै नै 22,000 जना रहेछ। त्योभन्दा माथि हाम्रो 8-9 हजार छ। यहाँको सम्पूर्ण बचत चाहिँ हाम्रो 2 अर्ब 74 करोड रुपियाँ यहाँ फसेको छ, अपचलन गरेका छन्। हेर्नुहोस्, अब यहाँ चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि कुमार रम्तेललाई एउटालाई समात्या छ, नवीन अछामी यो व्यवस्थापक हो, उसले आफ्नो दिदीलाई सम्पत्ति बेचेको छ, आफन्तलाई सम्पत्ति बेचेको छ। अहिले कृषि बहुती सहकारी संस्थाले उहाँलाई धरोटीमा 10 लाखले छोड्छु भन्छन्। अनि यो सरकारले कसरी विश्वास गर्ने? एउटा संस्कार एउटा सहकारीमा मात्र डुबा हो, यत्रो सहकारीभित्रका पीडित वर्गहरूलाई रुवाएको छ, आँसुले पनि पोल्छ, तिनीहरूलाई शराब दिन्छ। हेर्नुहोस्, सरकार भएर कमसेकम एउटा आम नागरिकलाई स्वच्छ ढङ्गले बाँच्ने अधिकार हुँदाहुँदै पनि हामीले आज काम छोडेर, व्यवसाय छोडेर, रोएर पिएर आउँदाखेरि पनि बिचरा उहाँलाई हामीले केही पनि गर्न सक्दैनौँ। हामी पीडित अध्यक्षहरू हौँ। त्यसकारण हामीले एउटा निर्णय गरिसकेका छौँ। आज हामीले पुलिसमा गएर किटानी जाहेरी दिन्छौँ। यो जाहेरको यदि सुनाइ भएन, यहाँहरूको जस्तो आवाज हाम्रो लागि आवाजमा आवाज बनिदिने तपाईँहरू नै हो। हेर्नुहोस्, तपाईँहरूले नै सहयोग गर्छ। यो मलाई त लाग्छ सरकार पनि यस्तो निकम्मा सरकारलाई त तपाईँले आवाज बनेर दन्काउनु पर्छ। हेर्नुहोस्, त्यसको लागि पनि तपाईँले सब धन्यवाद दिन चाहन्छु। हामी
र यो सञ्चालक, यो सहकारीको सञ्चालकको हो, तपाईँलाई के थाहा छ?
सञ्चालकहरू थाहा छ, किन थाहा हुनु, जस्तै जीबी राई यसको सञ्चालक भयो, अध्यक्ष भए, त्यसपछि कुमार रम्तेल भयो, इरान लामा, कविता तामाङ लगायत हामीले किटानी जाहेरमा पूर्ण रूपले हामी नाम दर्ता गरेका छौँ। हामीलाई के शङ्का छ भने गृहमन्त्री आफै सहकारीमा मिसिएको देखेको होइन के अरे नाम आइरहेछ, उहाँले न्याय दिन्छ कि दिँदैन भन्नको लागि जुन अहिले अब हामी कुनै राजनीति गर्न आएको होइन, हामी कुनै राजनीतिक कार्यकर्ता पनि होइन। हेर्नुहोस्, तर जुन गगन थापाज्यूले जुन हाम्रो संसदमा आवाज उठाइरहनु भएको छ त्यसलाई हाम्रो समर्थन छ। हेर्नुहोस्, किन भन्दाखेरि गृहमन्त्रीले गरिरहेको काममा हामीलाई त शङ्का त जसलाई पनि हुन्छ नि। त्यस कारण त्यो सङ्घर्ष के अरे समिति, छानबिन समिति बनाउनु किन अप्ठ्यारो? त्यो समिति बनायो भने त सबै त्यो दायरामा आउँछ नि। त्यस कारण त्यो बन्नु जरुरी छ। हामीले त्यसलाई पनि छिटो बनोस् भन्ने चाहना छ।
यहीँबाट हो, यहाँबाट न्याय पायो भने त्योबाट थप्दै जाने हो कि।
माथि घर
हामी साइड लाग्छौँ सर, हामी चाहिँ यहाँ बाहिर यो गेट बाहिर बस्छौँ, हामी यहाँ बस्छौँ आरामसँग। महिला चाहिँ बाहिर जाने हो।
शुभ नाम?
मेरो कृष्ण परियार हो।
कहाँबाट आउनुभएको?
म चाहिँ यहाँ नजिकै बस्छु, सोल्टी मोडमै बस्छु। हजुर, मेरो आमाको नाममा चाहिँ यहाँ खाता छ। मेरो चाहिँ यहाँ 90 लाख रुपियाँ चाहिँ फसेको छ विगत 90 लाख हजुर
90 लाख। यो सहकारीमा 90 लाख रुपियाँ फसेको छ।
फसेको छ हजुर। विगत अब लगभग 20-21 महिनादेखि चाहिँ हामीलाई चाहिँ पैसा पनि दिएको छैन। अब सुरु सुरुमा त हामीलाई झुलाउने काम भयो, अब गर्छौँ गर्दैछौँ, हामीसँग सम्पत्ति छ, हामी तपाईँहरूको बचत फिर्ता गर्छौँ भनेर भन्नुभयो, झुकाउनु भयो हामीलाई 6-7 महिना। त्यसमा एउटा संयोजक बनेर प्रचण्ड मान प्रधान भन्ने पनि आउनुभयो बचतकर्ताहरूको, मेरो पनि 7-8 करोड फस्या छ भनेर आउनुभयो। तर उहाँको स्टेटमेन्ट पनि देख्न पाइएन, उहाँको न पासबुक नै देख्न पाइयो, न फिक्स्ड डिपोजिटको तपाईँको प्रमाणपत्र नै देख्न पाइयो। अब पछि चाहिँ अब 6-7 लाख रुपियाँ छ भन्ने कुरा भयो। अब कुनै ठाउँमा जग्गा छ, त्यसबाट हामी तपाईँहरू बचतकर्ताहरूलाई चाहिँ 20% दिलाउँछौँ 6 महिनाभित्र भनेर तपाईँको चेक सुद्धा 20%को, जस्तै मेरो 1 करोड छ भने 20 लाख रुपियाँको चेक लेखेर सुद्धा दिएको हो। तर त्यसपछि चाहिँ उहाँ पनि सम्पर्कविहीन हुनुभयो, उहाँ आउँदा पनि आउनु भएन। अब उहाँहरूको के छ कसो छ, म्यानेजमेन्टसँग मिलेर के गरेको त्यसो हामी भन्न सक्दैनौँ। तर उहाँ बिचमा चाहिँ गर्ने भनेको कुरा नगरिकन चाहिँ पन्छिदिनु भयो कि यस्तो भयो।
यसको सञ्चालक को थाहा छ तपाईँलाई?
अनि जीबी राई नै हुनुहुन्छ। अब अहिले त तपाईँको मिडियामा पनि, तपाईँको टिभीतिर पनि, सञ्चार माध्यममा जताततै छाइरहनु भएको छ। जीबी राई अध्यक्ष हुनुभयो, उपाध्यक्ष देवेन्द्र राई हुनुभयो, हाम्रो कोषाध्यक्ष यो सहकारीको कुमार रम्तेल हुनुभयो, लगायत हेमन्त अधिकारी भनेको सदस्य भयो, कविता तामाङ भनेको हाम्रो उहाँ सचिव, इरान लामा सचिव लगायतका व्यक्तिहरू हुनुहुन्छ। यसको पूर्व सञ्चालक चाहिँ योभन्दा अगाडिको चाहिँ दीपक लामा अध्यक्ष हुनुहुन्थ्यो, उहाँ अध्यक्ष हुनुहुन्थ्यो हजुर।
है तपाईँले 90 लाख जम्मा गरे भन्नुभएको छ, त्यो कति समयदेखि तपाईँले यहाँ जम्मा गर्दै हुनुहुन्थ्यो?
त्यो त तपाईँको हामीले यहाँ राख्न थालेको त सुरुदेखि भन्दै भने 17-18 वर्ष नै भयो। यो कालीमाटी पुलिस चौकीको पारिपट्टि थियो यसको बिल्डिङ पहिला। त्यो त्यहाँ हुँदाखेरि तपाईँको राम्रै पनि थियो होइन। अब हाम्रो पनि घरमै आएर उ गरेर त्यसरी चिनजान भएर चाहिँ पसलमा आउने भएर चाहिँ त्यसरी चाहिँ उ भएर विश्वासले राखियो। पछि पछि चाहिँ जब जीबी राईहरू चाहिँ यो संस्थामा चाहिँ आउन थाल्नुभयो, अब मैले पनि सुनेको कुरा तपाईँको लगभग 71-72 सालदेखि नै होइन, त्यो बेला अब सचिव, त्यो बेला सचिव सदस्य हुँदै आउन थाल्नुभयो। त्यसपछि चाहिँ अपचलन भएको भन्ने सुनिन्थ्यो। अब किनभने हामीलाई पनि परेको थिएन, यस्तो समस्या आइसकेको थिएन। हामीले पनि अब त्यो बेलामा के कसो भनेर बुझेनौँ अनि हामीलाई बुझाइएन पनि कि। अनि पछि चाहिँ यस्तो समस्या भयो। पहिला सुरुमा चाहिँ हामीले राखेको चाहिँ 16-17 वर्ष जति भयो हजुर। त्यो 90 लाख 16-17 वर्ष होइन, यो राख्दै उग्दै र 90 लाख चाहिँ तपाईँको विगत तपाईँको 2 वर्षदेखि चाहिँ थियो, राख्दै झिक्दै गर्ने कुराहरू चाहिँ गरिरहेको थियौँ हामीले।
तपाईँहरूले जीबी राईलाई कहिले भेट्नु भएको छ?
जीबी राईलाई एकचोटि चाहिँ तपाईँको समस्या संस्थामा आइसकेपछि एजिएम गर्ने भनेर हामीलाई एउटा बानेश्वरको एउटा ब्याङ्केट समथिङ के ब्याङ्केटमा बोलाइएको थियो। त्यो बेला चाहिँ मिन भवनमा। अनि त्यो बेला चाहिँ हामी अब 10 लाख 5 लाख मुनिलाई चाहिँ यसरी दिन्छौँ, 10 लाखभन्दा मुनिलाई यसरी यति रकम दिन्छौँ भनेर उहाँले 50 लाखभन्दा मुनिलाई यति दिन्छौँ, दिँदै जान्छौँ भनेर एउटा कार्ययोजना बनाउनु भएको थियो। त्यही बेला हो उहाँले बोल्ने बेला एकचोटि भेटेको, त्योभन्दा अगाडि चाहिँ भेट भएको छैन। फोनमा एक दुईचोटि कुरा भएको हो। अनि तर त्यो उहाँले भनेअनुसार पनि कार्यान्वयन भएन कि लास्टमा आएर 2500 दिने भन्यो, 2500 पनि तपाईँको अब 2 महिना 3 महिना कुर्नुपर्ने भयो भन्नुहुन्छ।
जीबी राईले के भन्नुभएको थियो त्यति बेला?
त्यो बेलामा चाहिँ हामी सबै मिलाउँछौँ। यो सहकारीमा, हाम्रो सहकारीमा मात्रै होइन, समग्र देशभरिकै सहकारीमा समस्या रहेको छ। यो स्थितिलाई नकार्न सक्दैनौँ, तर पनि हामी तपाईँहरूको बचत चाहिँ जसरी हुन्छ फिर्ता गर्छौँ भन्ने खालको उहाँले एउटा प्रतिबद्धता चाहिँ हामी सबैलाई नै जनाउनु भएको थियो कि।
तपाईँहरूले जम्मा गरेको पैसा ग्यालेक्सी टिभीमा जीबी राई लगानी गरे, अहिले ग्यालेक्सी टिभी बन्द छ, जीबी राई फरार छन्। तपाईँहरूले पैसा पाउने आशा छ तपाईँहरूलाई?
अब यो त पैसा पाउने आशा भन्दा पनि तपाईँको हामीले अवैधानिक संस्थामा हामीले पैसा जम्मा गरे हो। राज्यले हाम्रो पैसा कर लिन्छ कि लिँदैन? यो एउटा संविधान अन्तर्गतको ऐन अन्तर्गत सहकारी ऐन 2074 संविधान अन्तर्गतको ऐन हो कि होइन? यो हुन्डी ब्यामा लगानी गरेको हो हामीले, यो हामीले क्रिप्टो करेन्सी लगायतका अवैधानिक कुराहरूमा लगानी गरेको हो। अब पाउँछ कि पाउँदैन भने यो राज्यको जिम्मेवार हो कि होइन? न हाम्रो कुरा व्यवस्थापिका संसदले राम्रोसँग सुनेको छ, न कार्यपालिकाले कार्यान्वयन गरेको छ, न न्यायालयले नै हामीलाई न्याय दिएको छ। त्यसपछिको अङ्ग भनेको त हामीले सञ्चारकर्मी हजुरहरूकै आउने हो। हामीले त यो यत्रो मान्छेहरू चाहिँ यत्रो सडकमा आउनु परेको अहिले यो राज्य नै छैन जस्तो भएको अवस्था छ। राज्य नै छैन मात्रै होइन कि अहिले त तपाईँको जति पनि राम्रो काम गरिरहेको सहकारी छ उनीहरूले पनि बदनाम भोग्नु परिरहेको छ। साँच्चीकै सहकारीको मर्म बमोजिममै चरेका सहकारीहरू पनि बदनाम हुनु परेको छ कि छैन? अब यो तपाईँको अस्ति पनि गृहमन्त्रीले भन्नुभयो हामी फास्ट ट्र्याकमा जान्छौँ, यो ऐन परिमार्जन गरेर जान्छौँ, मन्त्री परिषदबाटै निर्णय गरेको छौँ भनेर। यस्तो निर्णयहरू चाहिँ चुनावको पूर्व सन्ध्यामा मात्रै किन हुन्छ? अनि कानुन मात्रै बनाएर हुन्छ त? सहकारी ऐन 2074कै राम्रोसँग लागू गरेको भए त यो समस्या आउँदैन थियो नि। एउटै व्यक्ति चाहिँ धेरै सहकारीको अध्यक्ष हुन नपाउने त नियमै छ त्यसमा। हाम्रो जीबी राई चाहिँ 6-7वटा सहकारीको अध्यक्ष त कसरी भयो त? नागरिकता नम्बर त एउटै हुन्छ होला, मान्छेको नाम त एउटै हुन्छ, बुवा हजुरबाको नाम पनि एउटै हुन्छ होला नि। त्यो दर्ता गर्न दिने त्यो सम्बन्धित सरकारवालाको चाहिँ गल्ती छ कि छैन? त्यहीँनिर रोकिदिएको, मुहानमै चाहिँ तपाईँको रोकिदिएको भए यत्रो समस्या अहिले आउँथ्यो त। त्यो एउटा विचारणीय कुरा हो कि होइन? त्यो हो।
अनि तपाईँको अहिले चाहिँ सहकारीकै मर्म बमोजिम चलेको सहकारी हो नि तपाईँको अहिले बदनाम हुनु परेको अवस्था छ। अब पछिल्लो समय जयकान्त राउलले चाहिँ एउटा सहकारी समस्या समाधान भनेर एउटा कार्यदलले एउटा प्रतिवेदन पनि बुझाएको छ। खै त्यो अनुसार कार्य प्रतिवेदन बुझाउने, ऐन बनाउने कार्यान्वयन नगर्ने हो भने यो समस्या कहिले पनि समाधान हुँदैन।
तपाईँहरू यति धेरै बचतकर्ताको रकमहरू हिनामिना गरेर जीबी राई फरार छन्, अहिलेसम्म सरकारले किन समाउन सकेको छैन होला जीबी राईलाई?
अब यो खास त समाउनु पर्ने हो, यो सुपुर्दकी सन्धि भएको छैन रे, यता रे उता रे, मलेसियाबाट मान्छेहरू समातेरै लिएको छैन त अहिलेसम्म। मैले अस्ति पनि एउटा इन्टरभ्यू हेर्दै थिएँ, हाम्रो पूर्व एकजना डिआइजीको चाहिँ कुरा सुनिरहेको थिएँ, हामीले अरू पनि मान्छे लिएर आएको छौँ मलेसियाबाट समातेर, नलिएर आएको नै चाहिँ होइन। यो सुपुर्दकी सन्धि नै नभए पनि तपाईँको डिप्लोमेटिक तरिकाले, तपाईँ कुटनीतिक हिसाबले पनि हामीले ल्याउन चाह्यो भने सरकारले नसक्ने भन्ने कुरा हुँदैन होइन। तर यो किन लिएर आएको छैन हामीले पनि। अब अहिले गृहमन्त्रीज्यूले पनि यो अहिले दोस्रो पटक गृहमन्त्री हुनुभन्दा अगाडि पनि भन्नुभयो, आकाशमा होस् पातालमा होस् जहाँ भए पनि ल्याउँछौँ भन्नुभयो। सहकारीको बचतकर्ताले पनि भन्नुभयो बरु तपाईँहरू थाक्नु होला, म चाहिँ थाक्दिनँ है तपाईँहरूको पक्षमा लड्न भनेर भन्नुहुन्छ। अब यो एउटा अङ्ग्रेजीमा भन्छ नि होइन, well done is better than well said भनेर भन्छ नि। कुरा मात्रै मिठो गरेर भएन कि, यसलाई कार्यान्वयनमा पनि ल्याउनु पऱ्यो कि। हामीले कुरा गरेर त हाम्रो पैसा फिर्ता हुने होइन, होइन, त्यो भन्न चाहन्छु म चाहिँ।
तपाईँ एकजना मात्रै हो, तपाईँको नि हो र?
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, म सुमन खनाल।
सुमन खनाल, पीडित सङ्घको अध्यक्ष
सुमन खनाल हजुर। पीडित सङ्घको पीडित बचतकर्ताहरूको चाहिँ अब संयोजकको रूपमा काम कार्यरत छ मैले।
कार्य गरिराख्नु।
हजुर हजुर,
तपाईँसँग कस्ता कस्ता व्यक्तिहरू, पीडित व्यक्तिहरू चाहिँ आइराख्नु भएको छ?
अब हामीसँग चाहिँ तपाईँको हरेक उसको क्लासको मान्छेहरू आउनुभएको छ होइन। एकदमै एकदमै पीडित, तपाईँको बिहान दिउँसभरि काम गरेर बेलुका के खाम भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ। दिनभरि तपाईँको चाहिँ साग बेचेर मकै पोलेर बचत गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ र माथिल्लो प्रोफाइलका पनि हरेक व्यक्तिहरू चाहिँ हरेक तबका तहका व्यक्तिहरू चाहिँ हामीसँग हुनुहुन्छ।
आइराख्नु भएको छ। अब यस सहकारीको
अब एउटा कुरा के छ भने समग्रमा म के कुरा राख्न चाहन्छु भने अब हाम्रो माग केही पनि छैन अरू। हामी सबैको चाहिँ पैसा चाहिँ यो यो मान्छेले पैसा खाइदिए होइन, हामी सहकारीले यसरी यसरी पैसा यो व्यक्तिले चाहिँ पैसा खाइदिएका छन्, हाम्रो यति यति पैसा छ, हामीले मान्छे पनि देखाइदिएका छौँ, हामीसँग सबै एभिडेन्सहरू प्रमाणहरू छ। त्यो अनुसार चाहिँ सरकारले चाहिँ हामीलाई त्यो जो जसले पैसा खाइदिएका छन् त्यो व्यक्तिहरूलाई चाहिँ समाएर त्यो पीडित बचतकर्ताहरूको फिर्ता गरिदियोस्। हामीले अरू नयाँ मागै छैन। त्यसको लागि चाहिँ हामीले आन्दोलन नै गर्नुपर्ने, यो उजुरी नै गर्नुपर्ने त होइन नि। जसले पैसा खाइदिएछ त्यो मान्छेलाई कमसेकम कठघरामा समाएर उसको जायजथाबाट असुल उपर गरेर हुन्छ कि अरू चाहिँ उसका चाहिँ अब उसले पैसाहरू कहाँ लगेको छ त्यो पैसा त कमसेकम त्यो मात्रै खोजिदिएर अब कमसेकम पीडित बचतकर्ताहरूलाई बाँडिदिने एउटा सिस्टममा एकैचोटि बाँडिदिन सक्दैन। ल जग्गामा लगानी गर्यो, सेयर बजारमा लगानी गर्यो, जग्गा चाहिँ तपाईँको त्यही अनुसारको अहिले चाहिँ अब किनबेच छैन भने पनि एउटा सबभन्दा बचतकर्तालाई अहिले चाहिएको के छ भन्नुहुन्छ भने सेक्युरिटी होइन। ल यसरी चाहिँ हामीले चाहिँ किस्ता किस्तामा तपाईँहरूलाई यसरी पैसा दिन्छौँ, हाम्रो चाहिँ तिमीहरूको पैसा सम्पत्ति यहाँ यहाँ छ, दायित्व यस्तो यस्तो छ, कमसेकम राज्यले त्यति त निर्वाह गरिदिनुपर्छ नि। राज्यविहीनताको अवस्था देखियो क्या यहाँ सबैभन्दा।
राज्यविहीनता भन्नुभएको छ, नेपाली जनताले चाहेकै व्यक्ति अहिलेको गृहमन्त्रीको रूपमा पनि जानुभएको छ, उहाँमाथि नै सहकारीकै विषयमा मुद्दा लागिरहेको छ, के भन्न चाहनुहुन्छ यो विषयमा?
हो, यो विषयमा के भन्न चाहन्छु भने मैले अस्ति धेरै मिडियाहरूको साथीहरूलाई पनि भनेको छु, भुक्ने कुकुरले टोक्दैन भने जस्तो गृहमन्त्रीले जे बोल्नुहुन्छ त्यो व्यवहारमा देखिन पऱ्यो नि त। उहाँले त भन्नुभएको छ चाहिँ यसरी दिलाउँछु यसरी दिलाउँछु। अहिलेसम्म सबभन्दा मेन गृहमन्त्रीले किन जीबी राईलाई पक्राउ गरेर चाहिँ ल्याउन सक्नु भयो नि त? यहाँको अध्यक्ष हुनु, जुन संस्थाको चाहिँ अध्यक्ष हुनुहुन्छ, जीबी राईलाई आकाश पताल पानी मुनिबाट पनि जहाँबाट पनि खोजेर लिएर आउँछु भन्ने गृहमन्त्रीले अहिलेसम्म जीबी राईलाई नल्याउनुको कारण के त? होइन, मलेसियामा हुनुहुन्छ, ल जुनसुकै ठाउँमा भए पनि उहाँलाई ल्याउन नसक्नुको के कारण हामीलाई चाहिँ खुलाइदिनु पर्यो। नेपाली जनतालाई चाहिँ यो यो कारणले चाहिँ जीबी राईलाई ल्याउन सकिएन, यो यो चाहिँ यस्तो यस्तो कानुनी अडचनहरू रहेछन्, यो यसरी चाहिँ कानुनी जटिलताहरू चाहिँ हामीले चाहिँ यो कानुनी जटिलताहरू सल्टाएर मात्रै ल्याउँछौँ भन्न पऱ्यो कि चाहिँ ल्याउनु पऱ्यो। पैसा खाएको छ। अब एक हिसाबले भन्नुहुन्छ भने हाम्रो यो संस्थाको अध्यक्ष जीबी जितेन्द्र बाबु राई र रवि, वर्तमान गृहमन्त्री रवि लामिछाने भनेको व्यावसायिक पार्टनर त हो नि। यही संस्थाको ग्यालेक्सी टेलिभिजन 4K खोल्दाखेरि तपाईँको अरबौँ रुपियाँ पैसा, करोडौँ रुपियाँ यहाँबाट गएको छ भने तपाईँको चाहिँ उसलाई ल्याएर कमसेकम सोधपुछ अब के कस्तो छ अवस्थाको बारेमा जानकारी दिनुपर्छ कि पर्दैन?
त्यो हिसाबमा चाहिँ अब हामीले सरकारलाई चाहिँ हामीले गर्ने कामहरू चाहिँ हामी संयोजकको हिसाबमा गर्ने कामहरू बचतकर्ताहरूसँग चाहिँ एउटा समन्वयकारी भूमिका निर्वाह गरेर सबै कामहरू जो जसलाई भेट्न पर्ने सम्बन्धित ठाउँहरूमा जस्तो तपाईँको यो सहकारीको समन्वय गर्ने निकाय भनेको हाम्रो विभाग छ, हेटौँडामा छ प्रदेश अन्तर्गत सहकारी विभागसँग पुलिस प्रशासनसँग अब विभिन्न तहका नेताहरूसँग पनि हामीले छलफलहरू चाहिँ गरिराखेका छौँ। त्यसै सिलसिलामा चाहिँ आज किटानी जाहेरी हामीसँग अहिले 530 जनाको किटानी जाहेरी चाहिँ लिएर प्रहरी चौकीमा बुझाउँदैछ जाँदैछौँ होइन। अब हेरौँ अब भोलिको बाटोमा चाहिँ हामीलाई के कति को कसले साथ दिनुहुन्छ देखिनेछ।
हस्, धन्यवाद।